ए, को तिमी?
म ती लाखौँ करोडौँ प्रजातन्त्र प्रेमी जनताको पङ्क्तिमा उभिएको एक देशभक्त हुँ, जसलाई तपाईँको तानाशाही सरकारले उग्रवादी र राष्ट्रिय तत्त्वको संज्ञा दिएको छ।
तपाईँ यहाँ किन आउनुभएको सागर बाबु?
म यहाँ तपाईँको पतिलाई के बताउन आएको हो भने तपाईँको पतिले मेरो पछि लगाइएका एलसिसिएन कुकुर रूपी गुप्तचरहरूले मलाई आजसम्म भेटाउन सकेको छैन। हामी बिस्तारै यो प्रजातन्त्रको लडाइँमा विजय उन्मुख हुँदैछौँ।
सागर बाबु, तपाईँ आफ्नो अङ्कललाई के भन्दै हुनुहुन्छ?
उहाँ मेरो अङ्कल होइन, उहाँ त ड्राकुला, ड्राकुला, जसले हजारौँ निहत्ता जनताको रगत पिएको छ।
सागर बाबु,
नचिच्याउनुहोस्। तपाईँ चिच्याउँदैमा तपाईँको पतिको ती रक्तरञ्जित हातहरू गङ्गाजलले पखालिँदैन।
सरदार, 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 यो उग्रवादीलाई यहाँबाट खेदाल सरदार, यो उग्रवादीलाई यहाँबाट खेदाल, नत्र यसले मलाई मार्छ सरदार, नत्र यसले मलाई मार्छ।
मार्ने काम त तपाईँहरू जस्ता कसाईहरूको हो। हामीहरू त जिन्दगी चाहन्छौँ, जिन्दगी दिन्छौँ। यो निश्चित हो, यातनाको अन्त्य हुने दिन अब नजिकै आउँदैछ। बस त्यस दिनको प्रतीक्षा गर्नुहोस्।
सरदार, सरदार, मलाई बचाऊ सरदार, मलाई बचाऊ। सुनौ, सुनौ, यिनीहरूले मलाई मार्छन् सरदार, मलाई यिनीहरूले मार्छन् सरदार, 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 मलाई बचाऊ। उग्रवादीहरूले टुङ्गाइन थाले जस्तो म यहाँ बस्न उचित छैन, म यहाँ बस्न उचित छैन। मलाई छाड्देऊ, मलाई छाड्देऊ, म भाग्छु, मलाई छाड्देऊ।
केही पनि हुँदैन हजुरलाई, केही पनि हुँदैन, केही पनि हुँदैन।
मालिक, मालिक, मालिक साहब त छतबाट हाम परेर उड्नुभयो।
के भन्छ यो?
म कति हेर्नु जान छिटो।
लौ न, यो के गर्नुभएको हजुरले? हे भगवान, यो के भएको, यो के भएको?
यातनाको अन्त्य।